आज चाहिँ हाम्रो क्रिसमस प्रोग्राम छ, हामी जाँदैछौँ। आज चाहिँ हाम्रो यहाँ स्याटरडे हो है, स्याटरडे हामी सेलिब्रेसन गर्न लागिरहेका छौँ। यसरी हाम्रो सपरिवार हामी गइरहेका छौँ। मेरी क्रिसमस सबैलाई।
Merry Christmas, Merry Christmas.
साथसाथै आउँदै गरेको ह्याप्पी न्यु इयर पनि हजुरहरूलाई। अनि यहाँ चाहिँ मेरो नानीहरू छ, तल आमा हुनुहुन्छ है। तपाईँहरूकोमा कस्तो भइरहेको छ क्रिसमसको? आज हाम्रोमा चाहिँ एकदमै सुन्दर डान्स परमेश्वरको निम्ति, परमेश्वरलाई महिमा गर्नको निम्ति हामी चर्चमा जाँदैछौँ। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। अनि मेरी क्रिसमस सबैलाई। परमेश्वरले हजुरहरू सम्पूर्णलाई आशिष दिउन्। म तपाईँलाई हाम्रो क्रिसमस प्रोग्रामको बारेमा सबै कुरा देखाउनेछु। हामी त्यहाँ नाच्ने पनि छु, गाउने छु, उफ्रिने छु, परमेश्वरको महिमा गर्नेछु है त साथीहरू। ल ल, हामी जाँदैछौँ। अनि ल, हामी चाहिँ टक्कै चर्च पनि आइपुग्यो। हाम्रो चर्च चाहिँ यो हो। हामी चाहिँ आइपुगिसकेको छ।
हालेलुया।
हालेलुया।
विशेष गरिकन आज हामी उहाँको उपस्थितिमा, प्रभु येशूको जन्म उत्सवको उपस्थितिमा हामी रम्नेछौँ, रमाउनेछौँ, नाच्नेछौँ, एकदम उत्साहित हुनेछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् र फेरि पनि अब सबैलाई स्वागत छ।
हुन्छ, ठुलो ताली बजाएर पास्टर हामी धन्यवाद दिन्छौँ। हामीले स्वागत गरिसकेका छौँ। तसर्थ त्रिएक परमेश्वरलाई हामी सबैजनाले जोरदार तालीको साथमा उहाँलाई स्वागत गर्नेछौँ। अनि हाम्रो माझमा
हामीले आज नाच्दै गर्दा मात्रै महसुस गरेको होइनौँ, त्यो हामीले येशू ख्रीष्टलाई ग्रहण गरेदेखिको महसुस गरेको। हालेलुया। म यसो भन्दै गर्दाखेरि एउटा कुरो याद आइरहेको छ, त्यो चाहिँ के भन्नुहुन्छ भने,
ल,
हेरोद राजाको जन्म उत्सवमा, मत्ती 14 अध्यायको त्यहाँनिर हामी पाउँछौँ। हेरोद राजाको जन्म उत्सवमा यति साह्रो धुमधामसँगले त्यो जन्म उत्सव मनाइयो कि उसको छोरीले
अब चाहिँ हाम्रो क्रिसमस सिद्धिन लागेको छ साथी हो। यो चाहिँ मेरो छोरो एडु हो, होइन साथी?
एडुले खान्छ लड्डु।
खान्छ। ल, सबैलाई अब चाहिँ बाई बाई, किनभने अब हाम्रो क्रिसमस सिद्धिएको छ। Bye bye.
सबैजनाले एकसाथ मिलेर ताली बजाएर।